धेरै धेरै धन्यवाद। मेरा नेपाली सङ्घ स्पेनको तर्फबाट हामीलाई त्यहाँ प्रतिनिधित्व गराउनु भयो र त्यसमा सहभागी हुने मौका पाएँ मैले। उहाँले स्पेनमा बस्ने नेपालीहरू जसले दिल्लीबाट भिसा एप्लाई गर्दा आफ्नो परिवार स्पेनमा ल्याउँदा हुने गरेका समस्याहरू छन्, त्यसको लागि समाधान गर्न नेपालबाटै काउन्सिलिङ सिस्टम सुरु गर्नको लागि स्पेन सरकार तयार रहेको जानकारी दिनुभयो। दुर्भाग्य हाम्रो सरकारको सुनवाई भएको छैन। महामहिमज्यूले 3-4 चोटि परराष्ट्र मन्त्रालयमा चिठी लेखेर पठाउनु भयो। हामीले सधैँ यहाँ महामहिमज्यूसँग झगडा गरिरहेका छौँ, उहाँले सधैँ पठाइरहनु भएको छ र हाम्रो सरकारलाई, हाम्रो परराष्ट्र मन्त्रालयलाई हाम्रा ती आवाजहरू सुन्नु सकेको छैन। त्यसैले मैले आदरणीय दाजु प्रकाश शर्मालाई एउटा अनुरोध गर्न चाहन्छु। उहाँको युरोप भ्रमणको अकेजनमा हामीहरूले यो कार्यक्रममा उहाँलाई इन्भाइट गरेका छौँ। देशको एउटा जल्दा बल्दा युवा नेता पनि हुनुहुन्छ। त्यस्तै गरेर हाम्रो यो सोसियलमा लागेर सुरुदेखि अहिलेसम्म लाग्नुभएको आदरणीय दाजु उपेन्द्र महतो, आदरणीय दाजु जीवा लामिछाने, आदरणीय दाजु शेषपाल म अनुरोध गर्न चाहन्छु, यहाँहरूले स्पेनमा बस्ने साथीहरूको समस्याहरूलाई समाधान गर्नु सहभागी हुनु पर्यो र एटलिस्ट स्पेनमा नेपाली दूतावासको स्थापनाको लागि यहाँहरूले पहल गर्नु।
भाइ, टिभीमा लाइभ लगाइदियो। म अब हाल्छु पछि।
नेपाल सरकारले
होइन होइन, अब हाल्छु।
नेपालको दूतावास अरू देशहरूमा विस्तार गर्ने क्रममा ओमान, बहराइन र स्पेन 1, 2, 3 नम्बर गरेर स्पेनलाई तेस्रो नम्बरमा राखेर निर्णय गरिसकेको छ पहिले मन्त्रीमण्डलले। 1 र 2 नम्बर देशहरूमा दूतावास स्थापना भई अबको पालो स्पेनको हो। यहाँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने हामी स्पेनमा बस्ने नेपालीहरूको तर्फबाट नेपाल सरकारले स्पेनमा दूतावास खोलिदियोस्। हामीले आफ्नो घाँस कटाएर दूतावास चलाउने खर्च बेहोर्न तयार छौँ। यसको लागि यहाँहरूले पहल गरिदिनुहुनेछ र हामीहरूले आफ्नो परिवार पुनर्मिलनको लागि दिल्लीमा धेरै दुःख पाउने गरेका छौँ। आदरणीय दाजु डाक्टर प्रकाश शर्मासँग म के अनुरोध गर्न चाहन्छु भने विश्वका धेरै देशहरूबाट नेपालमा मेडिकल पढ्नको लागि, डाक्टर बन्नको लागि नेपालको युनिभर्सिटीहरूमा जाने गर्छ।
भाइ, आउनु त।
हाम्रो फेमस युनिभर्सिटीहरू नेपालमा, यहाँहरूलाई मैले भनिरहनु पर्दैन मेडिकल सेक्टरमा। तर अहिले आएर 1-1.5 वर्षको समय भयो, स्पेनिस सरकारले हाम्रो देशको मेडिकल सर्टिफिकेटलाई मान्यता दिन छोडेर हाम्रो दिल्लीबाट मेडिकल सर्टिफिकेट पर्छ। हाम्रो लागि कत्रो दुर्भाग्य, जुन देशको मेडिकललाई संसारले मानेको छ, बाहिरबाट पढ्न त्यहाँ जान्छन्, यो देशले छैन भनेर दिल्लीमा केही सीमित व्यक्तिहरूको कारणले गर्दा खोसिएको त्यो अधिकार हामीले हाम्रो सरकारलाई 4 वर्षदेखि 3 वर्षदेखि लगातार घचघचाइरहेका छौँ।
भाइ, हाल्दैन।
हाम्रा कुरा कहिल्यै सुनेन। हाम्रो लागि दुर्भाग्य।
यसमा के
आशा गर्छु एनआरएनका अभियन्ता अग्रजहरू, संस्थापकदेखि लिएर अग्रजहरू यहाँ हुनुहुन्छ।
यहाँ त चल्यो।
यहाँ ड्यासमा आसन ग्रहण गर्नुभएको उपाध्यक्ष, महासचिव, कोषाध्यक्ष लगायत हाम्रो युवा संयोजकदेखि लिएर सबै हुनुहुन्छ। उहाँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने कृपया यसबारेमा एनआरएनले अन्य सेक्टरहरूको कुरा गर्दै गर्दा सामाजिक सेक्टर र विदेशमा बस्ने नेपालीहरूले भोगेका दुःखहरूको बारेमा सरकारसँग लिङ्कहरू गर्नु पर्ने।
अब हँ?
स्पेन सरकार स्पेनमा बस्ने नेपालीहरूको पुनर्मिलन, परिवार पुनर्मिलनको लागि काठमाडौँबाट काउन्सिलिङ गर्न तयार छ।
सांस्कृतिक गरौँला।
हाम्रो सरकारका वास्ता भएको छैन, हामीहरूलाई दुःख लागिरहेको छ। त्यसैले साथीहरूलाई पुनः मैले एकपटक यस हाम्रो यो मागको लागि, हाम्रा यी समस्या समाधान गरिदिनको लागि आदरणीय अग्रज एनआरएन काङ्ग्रेस दाजुहरू, आदरणीय महामहिमज्यू, आदरणीय डाक्टर प्रकाश महतलाई लगायत उहाँहरूलाई यो अभियानमा यहाँहरूले हाम्रो साथ दिनको लागि, त्यसमा सपोर्ट गर्दै एकपटक जोडले ताली बजाइदिनको लागि म अन्तमा Muchísimas gracias a la Embajada de Nepal, París, que pertenece a España también. Muchísimas gracias a Cónsul de Nepal en Barcelona. Muchísimas gracias a señores RC, DRC. Muchísimas gracias, Roman Coordinator, Deputy Coordinator, जसले हामीलाई यो कार्यक्रममा धेरै सहयोग गरिरहनु भएको छ आजको कार्यक्रमको लागि। Muchísimas gracias a todos los compañeros que están trabajando muy duro para organizar este programa. यहाँका हाम्रा साथीहरूले यति धेरै काम गर्नुभएको छ, यति धेरै काम गर्नुभएको छ यो कार्यक्रमहरू सफल पार्नको लागि, उहाँको प्रशंसा गर्ने शब्द नै छैन। Muchísimas gracias a voluntarios, muchísimas gracias a todos los invitados, muchísimas gracias a periodistas, compañeros que están ayudando desde aquí a nosotros, y muchísimas gracias A los artistas, cantantes, bailarinas que van a presentar programa cultural de Nepal aquí. Espero que nos vemos en el próximo acto. Y muchísimas gracias a un señor, por favor, pido un aplauso muy fuerte para señor Xavier Sánchez Molino, que está ayudando a los nepaleses en Gran Canaria durísimo. Para Xavier Sánchez Moreno, que ahora los amigos de Gran Canaria ya están haciendo muchas cosas, haciendo festival, street festival गर्दै हुनुहुन्छ उहाँहरूले। धेरै पटक अन्तर्राष्ट्रिय फुड सेसनमा, नेपाली अन्तर्राष्ट्रिय कार्यक्रममा, संसारका 50-60वटा देशले भाग लिने कार्यक्रमहरूमा हाम्रो खाभियर सान्चेजको कारणले गर्दा नेपाली साथीहरूले त्यहाँ ग्रान कानारियामा बस्ने साथीहरू, हाम्रो नारायणजी भाइ यहाँ आइरहनु भएको छ, उहाँहरूले सहभागी भएर ठुलो कार्यक्रम त्यहाँ गर्न सफल हुनुभयो। क्यानाडा क्षेत्रीय समिति ग्रान कानारियाको तर्फबाट उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
भिडियोमा बिचमा स्टोन खालको लोगो हालिराख्नु।
Espero que nos vemos en el próximo acto en Nepali en Barcelona, en Cataluña y cualquier parte de España.
यो लोगो आइरहेको छ यार, सानोमा देखाएर के हुन्छ, full हो। भिडियोमा त्यही हाल्दै हेरिरहेको।
Bona nit, bona tarda, bona nit. Gracias. Voy a finalizar este acto aquí y ya empezaremos programa cultural. Y
छोडिदिनु झन् भिडियोलाई।
perdona, voy a invitar al señor Xavier Bosch y al señor Ramón Moreno para coger su regalo, un regalo que ha traído el señor embajador, su excelencia embajador, por favor.
Pues, señores y señoras, primero voy a dar gracias a nuestro presidente por sus palabras de felicitación y finalizar este jornada.